नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध अदालतको अवहेलना मुद्दा दायर भएको छ। आज दर्ता भएको बस्नेत विरुद्धको मुद्दामा आगामी 1 चैत्र आइतबारका लागि सुनवाई तोकिएको छ। गत 11 माघमा प्रेस चौतारी नेपालले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले दिएको अभिव्यक्तिले अदालतको अवहेलना भन्दै अधिवक्ता लवन न्यौपानेले बुधबार मुद्दा दायर गरेका हुन्। कार्यक्रममा बस्नेतले प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू लाग्दै नलागेको रोग लागेर गायब हुने, न्यायिक प्रक्रिया आतंकित भएर, डराएर अथवा लोभ प्रलोभनमा परेर अथवा हस्तक्षेप भएर प्रक्रिया ढिला गर्ने, न्याय नदिने, दबावमा पर्ने, भोलि महाअभियोग आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको सामु डराउने, प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू फोन अफ गर्ने, पन्छिने भनी अभिव्यक्ति दिएको रिट निवेदनमा उल्लेख छ। साथै बस्नेतले हामी वैदेशिक आक्रमणमा छौँ र हाम्रो सर्वोच्च अदालत, उच्च र जिल्ला अदालतहरू मात्र जलेका होइनन्, हाम्रो न्याय प्रणाली नै जलेको छ भन्ने कुरा यसबाट अनुभूति हुन्छ भन्दै अदालतप्रति सार्वजनिक रूपमा हुर्मत लिने काम गरेको बेहोरा पनि रिट निवेदनमा उल्लेख छ। रिट निवेदक न्यौपानेले एमाले नेता बस्नेतलाई अदालतको अवहेलनामा कारबाही चलाई हदैसम्मको सजाय गरी निष्पक्ष न्यायालयको सर्वोच्चता कायम गर्न माग गरेका छन्।
बालेन शाह रूपी लुसिफरको सिंह जनताले भाँचेका छन्। हिजो बेलुकाको जी खाएर फु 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 गर्दै अमेरिका फु, इन्डिया फु, चाइना फु, एमाले फु, काङ्ग्रेस फु, माओवादी फु, रासोपा फु, राप्रपा फु भन्दै जनताले अब बालेन फु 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 भनेर बालेनलाई स्वाहा गरिदिएका छन्। अब यस्ता खालका टुसाहरू भाँच्ने कुरा युथ भोलिन्टियर फोर्सले गर्नेछ र एमालेका युवाहरूलाई जनताको सेवामा समर्पित हुने ढङ्गले लाग्नेछ। अब पर्यायले टायर बाल्नेछ, पर्याय ढुङ्गा हान्नेछ, पर्याय बन्द गर्नेछ। त्यो नगर्ने भन्दा हामीलाई कमजोरीको रूपमा गोपालराज मैनालीको एउटा विज्ञापन थियो उ बेला हामी बच्चा छँदाखेरि, वसुन्धरा भूषाल र गोपालराज मैनाली एउटा कुन साबुनको विज्ञापन थियो। गोपालराज मैनाली हिँड्छन्, हिँड्दा चिप्लिन्छन् अनि गोबरा पर्छन्, अनि ए बुढी हेर त मेरो हालत भनेर देखाउँदाखेरि अनि वसुन्धराले भन्छन्, तिमीलाई त हाँसले नि हेप्ने, कुकुरले नि हेप्ने, गधाले नि हेप्ने, हुँदा हुँदा गाईको गोबरा तिमी थचिने भने जस्तो एमालेलाई त्यो एउटा गजेडी निकल्छन् भन्ने सायद हेप्ने। कसले हेपेको भन्दा गजेडी निकल्छन् भन्नेले हेप्ने एमालेलाई। अहिले 2 बजी एमाले घेर्छ अरे, ल हाम्रो अध्यक्षलाई घेर्छ अरे। एउटा ट्याबे एउटा गजेडीले अब हामीले हेप्ने ठाउँ पुगे। सुतेको बाघलाई मरेको कसैले ठानेको छ भने त्यो तिमीहरूको भुल हुनेछ, भुल हुनेछ तिमीहरूको। 23 र 24 गते भाग्यो, तपाईँ त भाग्नुभयो भन्छ। भूकम्पको बेलामा हामी सबै घरबाट निस्क्यौँ, जो निस्केन जीर्ण घर भएका मान्छेहरू बितेर गए। 23 र 24 गते सुरक्षित बसेको हामी, सुरक्षित भएको हामी कुनै आन्दोलनमा त्यो तको अपराध गर्छन् भन्ने हामीले कल्पना गरेका थिएनौँ। जेनजीका नाउँमा नेपाली मन भएका र नेपालीले सिंहदरबार जलाउन सक्दैन, जलाउनेहरू आतङ्ककारी हुन्, आतङ्ककारीबाट त्यो दिन हामी बचेकै हो। सर्वोच्च अदालत नेपालले जलाउन सक्दैन, त्यो जलाउने आतङ्कवादी हो, आतङ्ककारी हो, विदेशी दलाल हो, लुसिफर हो। त्यो दिन हामी सुरक्षित भएकै हो। संसद जलाउने, अख्तियार जलाउने, किन मधेसका सबै अदालत जले? किन पोखराको कास्की अदालत जल्यो? जहाँ जहाँ रविका मुद्दा थियो ती सबै अदालत जले, जहाँ जहाँ भ्रष्टाचारका सबभन्दा बढी अदालत ती सबै जले, किन भक्तपुर अदालत जलेन? जगाते हामी सुरक्षित भएको हो। दलहरूले गतिविधि गरेनन्, दलहरू सकिएका होइनन्। तिम्रा गुरुबाले गएर सोध, जसले तिमीलाई उचालेको छ, जसले तिमीलाई भड्काएको छ, जसले तिमीलाई बर्बेरा फाउन्डेसन र हामी नेपाल लगायतको संस्थाको नाउँमा लगानी गरेको छ। तिम्रो गुरुबाउ गुरुआमाको देशमा लोकतन्त्र छ कि छैन सोध। तिम्रो गुरुबाउको देशमा लोकतन्त्र छ भने नेपालको लोकतन्त्रलाई तिमीले धावा बोल्यौ भने तिमी सकिनेछौ। यो भोलिन्टियर फोर्सले लोकतन्त्रमाथि धावा बोल्नेहरूलाई तह लगाउँछ। तिम्रो गुरुबाउ गुरुआमाको देशमा पार्टी सिस्टम छ कि छैन सोध। तिमीलाई उचाल्ने तिम्रो गुरुबाउ गुरुआमाको देशमा पार्टी सिस्टम छ। त्यही भएर नेपालमा पार्टी सिस्टम रहन्छ। पार्टी सिस्टममा पनि एमाले र काङ्ग्रेस मुख्य दल भएर रहन्छन्। च्याखे थाप्ने माओवादी, रासोपा के के पार्टी हामी जान्दैनौँ। जुवाको दाउमा कौडा खेल्दा चौका दाउ, छक्का दाउ, विविध दाउ लिएर बस्छन् र के के च्याखे हुन्छन्। कता दाउ लाग्छ त्यता च्याखे थाप्छन्। प्रचण्ड रामे र रवि लामिछाने जस्ता च्याखे दाउवाला पार्टी नेपालमा आवश्यक छ कि छैन? जनतामा गएर हामी बहस गराउँछौँ। एमाले र काङ्ग्रेस जस्ता दलहरूको हितको निमित्त यो सङ्गठनले काम गर्छ। त्यही भएर युथ भोलिन्टियर फोर्सले त्यो मोडालिटीलाई पछ्याउँछ। संसद पुनः पहिला त बालेन हर्क रवि र दुर्गा प्रसाई उस्तै उस्तै भन्ने लाग्थ्यो। अहिले दुर्गा प्रसाई र हर्क साम्पाङ सुध्रिएको हो, म विदेशी दलाल बन्दिनँ, म विदेशीको गोठाला खेताला बन्दिनँ र राष्ट्रियता पक्षमा उभिन्छु भन्ने कुरा उनीहरूको इमान्दार प्रयत्न हो भने हामी उनीहरूप्रति सकारात्मक छौँ। हामी कसैप्रति स्थायी शत्रुता बनाएर यो आन्दोलनमा होमिएका होइनौँ। हामी राष्ट्रियताको हितको पक्षमा, मुलुकको समृद्धिको पक्षमा, जनताको सेवाको पक्षमा, पछाडि परेका गरिब, दलित र पछाडि परेका वर्गको हक र हितको पक्षमा, सामाजिक सद्भावको पक्षमा लाग्ने शक्तिहरूसँग नकारात्मक हुँदैन र हुनुपर्ने कारण छैन। अहिले 23 र 24को घटना पछाडि नेपाली जनताको मनोबल निकै गिरेको छ, आवाज हराएको छ, प्रतिरोधी क्षमता सकिएको छ। किनभने रवि लामिछानेजीको प्रधानमन्त्री बन्ने लोभमा हरि ढकाल, मनिष झा र ज्वाला सङ्ग्रौला लगायतका त्यो पार्टीका चटपटे व्यक्तिहरूले जुन खालको जेल तोड्ने अभियान चलाए र त्यो दौरानमा 14,000 कैदीहरू भगाइयो, 1200 हतियारहरू अहिले पनि फिर्ता भएका छैनौँ, लाखौँ गोलीहरू अहिले पनि बाहिर छन्, प्रहरीको वर्दीहरू लुटिएको छ, प्रहरी चौकीहरू आक्रमण गरेको छ। आज हाम्रो प्रहरी निरीह छ। कोही व्यक्तिले असुरक्षित महसुस गर्यो अथवा चोर आयो अथवा केही आपराधिक काम भएर सूचना गर्यो भने प्रहरीले अलि कडा खालको रहेछ भने त्यही जेन्जीले गएर भन्नु हामीले नभन्नु भन्छ। अलि नरम खालको रहेछ भने हामीसँग त केही पनि छैन हजुर, न हतियार छ न ड्रेस छ, हामीसँग त सेन्ट्री बस्ने पुलिस पनि छैन। पुलिसको यो मनोबल गिराउनको निमित्त विदेशी दलालहरूको खेताला र गोठाला बनेका बालेनहरूको टिम र त्यो दलालहरूले जे हरकत गरे त्यो हरकतको विरुद्ध सशक्त ढङ्गले प्रतिरोध गर्दै यो युथ भोलिन्टियर फोर्सले नेपाल प्रहरीको र प्रशासनको मनोबल उठाउने कुरामा यसले भूमिका खेल्छ। यो खालि नर्मल स्वयंसेवक देख्छौँ हामी, आँखामा कुनै भाव देखिँदैन, स्वयंसेवक भनेको कुनै क्रिया प्रतिक्रिया देखिँदैन। ढुक्क भएर एटेन्सन भने एटेन्सन, एलर्ट भने एलर्ट, गोडाफाट भने गोडाफाटमा मात्रै बस्छ। यो खालको फोर्स होइन यो राष्ट्रियताप्रति सचेत फोर्स हो। हाम्रो सिमानामा कसैले धावा बोल्छ भने।